एकछिनमा लापा खेलिरहेको हुन्छ।
खान्छु ल, खान्छु ल।
ओ तिमीहरू दुईजना सुन्न, छिनमा लापा खेलिरहेको हुन्छ, छिनमा मिली मिली टिकटक बनाएर आएको हुन्छ।
हामी त्यस्तै हो नि है। लाग्यो मलाई।
स्टिभ दाईहरू आउनुभएको होइन।
अनि भन्नुपर्छ त चस्मा सस्मा लगाउने, रेडी सेडी हुने, आफू चाहिँ राम्रै भएर।
दामी।
आज धेरै पछि बनाउने नबनाउने भने। नाच्ने होइन हौ, यस्तो यस्तो काउन्ट गर्नेवाला।
सानो छ त, कत्रो पक्रेको जस्तो गर्छ हौ। ए पक्र न यो।
थम्बनेल।
अँ, त्यो बनाउनु सिकाउ ल।
ए दादा।
नाकमा खाट्न हो।
थम्बनेल।
जाऊ तिमी, तिमी जाऊ। तिमी गइहाल। तिमी गइहाल प्लिज।
तपाईँ चाहिँ बिहे नगर्ने?
अब हाम्रो बिहे आउँदैछ।
हाम्रो देउरानीले व्रत।
अब छिटै।
हाम्रो भाइको बिहामा त हामी दिन रात नाच्ने हो।
माला त मै गाँस्नु पर्ने होला नि।
आज त तिजको हरितालिकाको व्रत यस्तै हो व्रत कि न व्रत नबस्नु भएको तपाईँ?
अब 2 12 बजेदेखि।
अनि त्यो स्वर चाहिँ के भयो?
व्रत बसेर।
आमामामामामा।
स्वर अड्क्यो।
स्वर अड्किने गरी को बस्छ व्रत? गाएर होला।
कहाँ गाउँछ कि रेडियोले गएको।
अनि के भएर स्वर बस्छ मम्मी?
घरमै बस्छ नि। व्रत 12 बजे कति 3 बजे न आज।
यो नखानु है, यस्तो यो यस्तो यस्तो चिजहरूले अलिक गाह्रो गराउँछ।
होइन, यो त ब्लड पो बस्छ।
ब्लड सब ब्लड। ल साथीहरू, अब हाम्रो चाहिँ भ्लग सुरु भइसकेको छ। Welcome welcome, good morning, welcome welcome back again to my vlog. It's lovely vlogger Deepak Gaule आइसकेको छ। तपाईँहरूको मोबाइलमा मेरो भ्लग आइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ मेरो मोबाइलमा मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी तिजको दिन जनता जान्न चाहन्छ, तपाईँहरूले व्रत बस्नुभयो कि भएन भन्नुहोस्। मम्मी हाँस्दै हुनुहुन्छ। मम्मी यहाँ बसेर, यहाँ यतापट्टि बसेर मम्मी हाँस्दै हुनुहुन्छ। किन हाँस्नुभएको मम्मी?
जनता जान्न चाहन्न।
जनता जान चाहन्छ। र हिजोको भ्लगमा मैले सिजलिङको घरमा जाने कुराहरूको जिकर गरिरहेको थिएँ। अहिले मलाई एक्कासी सिजलिङले फोन गर्यो। सिजलिङले फोन गरेर के भन्छ भने मलाई त म तेरो घर अगाडि आएको छु भनेर भन्छ। कहाँ भनेको यहाँ अगाडि चिया मन्थनमा। अब हामी सिधै एकैचोटि डाइरेक्टली त्यहाँ गएर हामी भेट्छौँ। र तर आज चाहिँ एकदमै तिजको व्रत यो भाइ यत्रो यत्रो थियो यार, यत्रो यत्रै थियो यार, यत्रै थियो मा, यत्रो यत्रो थियो क्या। के छ सुलभ, के भयो, के छ खबर? तिज लागेन? तिज लाग्यो भनेर चाहिँ आम्मामा यहाँ हेर न, तिज लागेर केही छैन आज आम्मामामामामा। अनि हाम्रो चाहिँ अब त्यस्तो अब भाइरल भयो सुलभ लामा, कस्तो टेन्सन भयो यार मलाई यार। हाँ कसले खिल्ली, अब खिल्ली उडाउने भयो यार, ला के गर्ने। अनि यहाँनिर चाहिँ के भइरहेको थाहा छ आज? आम्मामामा, यहाँ भाउजूहरूको पुरै दर खाने। आज के पुरै व्रत हो? पानी नखाइकन?
पानी नखाने हो मेरो देवर।
आम्मामा, डेन्जर व्रत।
दाजुको लागि बस्नु परेन तपाईँ चाहिँ बिहे नगर्ने?
हो। अब हाम्रो बिहे आउँदैछ।
हाम्रो देउरानीले व्रत।
अब छिटै।
हाम्रो भाइको बिहामा त हामी दिन रात नाच्ने हो।
माला त मै गाँस्नु पर्ने होला नि।
गाँच्न सुरु गर्दा हुन्छ, पछि भ्याइन्न ढिलो हुन्छ। र अब त्यही हाम्रो चाहिँ कस्तो छ भने अब यहाँनिर यहाँबाट चोकमा निस्किने बित्तिकै हाइवे आउँछ। हाइवेदेखि यतापट्टि चिया मन्थन छ। अब यो मेरो घर जाने बाटो सबै देखिसक्यो, घरै आएर मलाई चाहिँ दाइ बिग फ्यान भन्न सक्छन्। तर मेन भनेको आज चाहिँ मैले खासै त्यस्तो भ्लग स्लग गर्दिनँ भनेर सोचिरहेको थिएँ। अब मेरो चाहिँ पुरानै भ्लगहरू अलिकति पेन्डिङमा थियो। अनि मैले अब मेरो छोटा कलाकारहरूले चाहिँ फुटबल खोइ उयोहरू अनिलहरू खोइ अनि डाइस खेलाउँछ अरे केटाहरूले हो? कहिलेदेखि खेलाउनु थालेको हो? मलाई पुरा इन्भिटेसन गर्दै दाइ भ्लग। ए अनि अब हाम्रो चाहिँ के छ भने, अनि अब म अलिक बिजी छु अहिले काममा, भरे भोलि भेटौँला तिमीहरूसँग। आम्मा यहाँ त पुरै डेन्जर। अब हामी चाहिँ ट्याक्क लगाएर यस्तो गरेर ट्याक्कसँगले यहाँनिर यता हो क्या खास जानुपर्ने ठाउँ चाहिँ। अब यहाँनिर सिडलिङ चाहिँ यहीँ आएको हो, यो मेची फर्निचर भन्ने ठाउँमा।
मैले चाहिँ अब त्यस्तो हिजो त्यस्तो भनेको थिएँ नि त, अब सिजलिङकोमा जान्छु यताउता जान्छु भनेर ठ्याक्कै हिजो चाहिँ नि कुरा गरेको, आज यिनीहरू आइपुगेछ। अब यहाँ खास यिनीहरू यहाँ आएको तर चिया मन्थनमा छु भनेर भन्दै थियो। हाम्रो मेची फर्निचरको सोरुम चाहिँ यहीँनिर हो, हाम्रो घर यहाँनिर यताबाट जाने बाटो छ भनेपछि यहाँनिर छ मेची फर्निचरको सोरुम। खास सिजलिङ चाहिँ आएको Oh my God. Wow, what a surprise!
ओए अघि त कहाँ पुऱ्याएछु कि झन्डै 1500 मिटरै उता सिग्नलै हरायो त होइन।
अहिले यहीँ?
अहिले त यहीँ छ।
आम्मा, डेन्जर पाइलट भयो यार, उडाउँदै
उडाउँदैछु क्या। यहाँ म उहाँ पर गएर आउनु पर्यो।
केटाहरू पुरा यहाँ के गर्दैछ? ओ सर welcome छ भ्लगमा। आमामा ल
एकदम धन्यवाद हजुरलाई, मेची फर्निचरमा स्वागत छ।
स्वागत छ। यहाँनिर चाहिँ अब के छ त यहाँको हाम्रो विशेष?
अब फेस्टिभ सिजन सुरु हुँदैछ होइन, छोरी मान्छेको महान चाड तिजदेखि सुरु भएर अब छैटसम्म हाम्रो विशेष अफरहरू चल्दैछन् होइन। अब हामीले सिजलिङ म्यामकोमा पनि काम गऱ्यौँ, हजुरहरूले क्वालिटी देखिहाल्नुभयो। अनि अब हजुरहरूलाई त्यही क्वालिटी चाहिन्छ। एकचोटि मेन रेडिमेड फर्निचरमा चाहिँ हजुरहरूलाई के सजिलो छ भन्दा आएर हेर्ने, सामान चित्त बुझ्यो भने लाने, नभए छोडिदिने। अब घर बनाएपछि बनिसकेपछि नराम्रो होला भन्ने टेन्सन हुन्छ, तर रेडिमेडमा त्यो टेन्सन भएन। हजुरले आउने हेर्ने, चित्त बुझ्यो भने झ्याप्प पैसा दिने, झ्याप्प लाने, हामी पुर्याएर ट्याक्क राखिदिन्छौँ, घर चिटिक्क पारिदिन्छौँ।
बल्ल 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 आधी एक घन्टा जति पर्खिएपछि सिजलिङको काम बल्ल सक्यो, भिडियो खिच्यो ओऱ्यो, अनि म पनि गर्लफ्रेन्डसँग बोलेँ ओरे। अनि त्यस पछाडि अब हामी खाजा खान जान लागेको। यहाँ चाहिँ हाम्रो चाहिँ अब सिजलिङको चाहिँ उसको घरमा जहाँबाट जुन फर्निचरबाट काम भइरहेछ नि होइन, त्यही फर्निचरको चाहिँ सोरुम यहाँ पनि छ होइन, मेरै घर छेउमा हो। मेरो घर चाहिँ यहाँभन्दा ठ्याक्कै पछाडिबाट सिधै पछाडि गएर मेरो घर पुगिन्छ। अनि हामी चाहिँ यहीँ नजिकै भएको चिया मन्थनमा गएर चाहिँ चिया हान्ने भन्ने कुराहरू भइरहेछ। अब म हेर न, मैले कस्तो म त टेन्सन भयो, म थाहा छ यत्तिकै घरमा होइन आज कहीँ नजाने भन्ने स्टाइलमा। हेर मेरो लुगा हेर, मेरो बेइज्जत हेर, यस्तो मैलो लुगा लगाएको थिएँ। मैलो त मैलै जस्तो छ, कालो कालो जस्तो, तर मैलो त होइन, धोएकै हो। यो वासिङ मेसिनमा लुगा धुन नआएपछि यस्तो हुँदो रहेछ। मैले सेतो र कालो कपडा एकैचोटि हालिदिएको, उता कालोको सेतो यता के अरे कालोको कालो कलर यता आएर टाँसिएछ, अनि यस्तो भयो। त्यस्तो केही पनि छैन। मलाई चाहिँ अलिकति लाज लागेर म चाहिँ मान्छेहरू यता हिँडिरह नि त, त्यही भएर म अलिकति कस्तो कोप्चामा आएको क्या, यो कोप्चामा आएर भन्दैछु। अब हामी चाहिँ खाजा खान जान लागेको, अनि त्यही छ खाजा। अब के खाने त्यता, अब चिया सिया चटपटे चटपटे के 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 पाउँछ। ल जाउँ सर, सिजलिङ जाउँ। अनि हामी जाँदैछौँ, 1 2 3 गो। यतापट्टि हो, यहाँबाट सिधै अब यतापट्टि हाम्रो चाहिँ यहीँ पुग्छ, यहीँनिर हो।
लाज लाग्यो मलाई।
स्टिभ दाईहरू आउनुभएको होइन, अनि खोइ स्टिभ दाईहरू। अनि यो भाडा गाडी हो यो। आम्मामा, अनि ठ्याक्क मिला। ओ my God, दादा यो गाडी भाडामा।
भाडामा होइन, हाम्रो सेवा।
आमामामा।
नमस्ते।
दादा welcome welcome to my vlog.
नमस्ते।
आमा खै
मैले त ल्याउनै बिर्सेँ नि त यार।
ओ दाइ त रहेछ।
ए अनि लड्नु
अब दाइ धन्नै झर्नुभयो यार। Long time no see.
long time no see.
अब
अब उहाँको त क्यामेरा ए फोन रहेछ कि अन्त यताउता घुमाउनु कस्तो सजिलो भएको हौ।
ए नयाँ फ्रेन्ड।
के हो कोरोना लागेको जतिकै मास्क सास्क मास्क खोल्नु न
ए नयाँ।
यो कस्तो है
कि बाहिर गएर बेसी हिरो भएर आउनु।
अब हाम्रो के छ भने अब हामी चाहिँ अब यो आज यत्तिकै कस्तो ऱ्यान्डमली क्या अब अल अफ the sudden सबै कुरा भइरहेछ। I don't know why is this happening होइन। अनि अहिले दाईहरू पनि ठ्याक्कै मिलन दाईहरू पनि आइपुग्नु भयो होइन। दाई मुढा तानेर बस्नु है, अरे मुढै छ कि, बस्नु बस्नु
सर भाइ?
ओए थाहा अब अफ्रिकै गएर पनि आएको हुनसक्छ।
दादा प्लिज। ल अब हाम्रो चाहिँ चिकन चाउमिन आइसक्यो। अब यहाँ हामी अब यति धेरैजना छौँ, अब के खाने?
तपाईँ मलाई झोल मोमो भने
म झोल मोमो, मैले पनि झोले मोमो, झोल मोमो।
झोल मोमो दादा हो,
म पनि झोले मोमो खान्छु।
के अरे चिया खाइदिउँ न।
चिया गौरीको तर सुन नि तपाईँको कपाल साँच्चीमा कत्रो लामो भएछ हौ।
मैले त खाइसकेँ दादा है चिया।
लामो छ नि हौ,
होइन क्या अस्ति त छोटो थियो नि त।
दाइले अस्ति काटेको थियो नि त नि। अब
अन्त नि हो।
अलिकति छ त्यसले।
के
अनि के छ धमाधम लप पर्दैछ कि कट हो यो?
के खाने त?
अब हाम्रो यो चाउमिन आएको रहेछ यस्तो दामी तरिकाले।
कट।
अनि भन्नुपर्छ त चस्मा सस्मा लगाउने, रेडी सेडी हुने, आफू चाहिँ राम्री भएर
ल के राम्रो।
दामी।
आज धेरै पछि बल्ल बल्ल भेट भयो दर्शन। नमस्ते शिवा
के छ केटा हो केटी हो, अङ्कल आन्टी सोल्टिनी के छ बाजे बोजू सबैजनालाई एकैचोटि समेटेर लेडीहरू।
बाजे बोजू सबै बुढीहरू। यहाँ हुनुहुन्छ पुजुनजी, यहाँ हुनुहुन्छ हाम्रो गाउँले यसको चाउमिन मिलन दाजु यहाँ हुनुहुन्छ, दाजु नितेश दाजु।
यस नितेश।
ओके, सबैजनाको चाहिँ आज भेट भयो कति पछाडि चाहिँ। अनि म पनि मेरो कामले आएको थिएँ, त्यो त हजुरहरूले भ्लगमा हेर्नुभयो होला। अनि सबैजना भेट भएर चाहिँ यहाँ खाजा पर्खिरहेको छौँ, कस्तो भोक लागिरहेको छ कि, तर आउँदैछ, मेरो पनि अर्डर आउँदैछ। तपाईँले के मगायो?
मैले चिया मगाउनु आँटेको, तर
हजुर यताबाट बोल्छ होला हौ, यताबाट।
मैले ए मेटा।
ए
अब यो हाम्रो स्टिभ दाईको चस्मा है, यो चस्मा लाउने भनेको
म पनि लाउँछु ल।
बाउ खानु न पिज्जा भन्नु नि त।
अब त म आँखाबाट खोल्दैन नि, अब यस्तो हो क्या।
नभन् न हौ, अन्त जस्तै देख्छु
के भन्नु नि त, छिटो भन्नु नि त तपाईँ।
दाइ तपाईँले के खिचेर आयो?
मैले दाजु
चार्ज सार्ज छैन त?
ए यो अघि मैले बाटोको
अँ
ओए
उयोहरू बनाएँ खिचेँ भने।
सिधै मोबाइलमा आउँछ।
चिया खाउँ होला है।
ओए मलाई पनि देऊ न, म पनि लाउँछु नि प्लिज।
आऊ अब यहाँ हेर न, अब तिम्रो दाईको भोइस ओभर।
छुट्टै छ कतिवटा।
सहरका रूपमा
गाउली चस्मा देऊ न, गाउली चस्मा देऊ न,
ए यसमा यसले खिचेको?
ओसिलो सहरका रूपमा
गाउली रेबन देऊ न, रेबन।
सडकहरू वर्षाका थोपाले चम्किरहेका छन्।
ए कति दामी यार।
टाढा टाढा हरियाली छ, जीवन्त र चिसो
त्यो सिसा चाहिँ नपक्र है अहिलेदेखि।
अब के थाहा त हौ, अब धनीमनीको चस्मा कसरी समाउनु पर्ने मलाई के थाहा।
आभास फैलाइरहेको छ। कहिले उज्यालो आकाशको
होइन, जुन चिज
होस्
खुल्ला वातावरण
त्यो सिसामा पक्रिँदैन क्या, जान्ने भइहाल्छ यार।
जेसुकै होस्, चुलाक चुलाक।
अँ हो, त्यो अब
आफू चाहिँ जान्ने भएको थाहा छैन अरू बेला, के भन्छ जान्ने हुँदाखेरि राम्रोसँग बल्ल झगडा गाउली के भन्छ, मलाई त हेपेर हेपेर होइन, राम्रोसँग बोल्दा हुन्छ नि
भेट्दाखेरि जहिले झगडा गर्छ यार।
हेपेर होइन कि छुच्ची नहुन धेरै।
एटलिस्ट।
ए
ऊ छुच्ची नहुन धेर भन्दैछ गाइज, हेर्नु न ऊ बोल सुनाएको अरे क्या बिचरा त्यहाँबाट आएर मिलन दाजु हेर्नु न,
हेपेर होइन चेपेर अरे।
हेप्नेले हेप्छ,
हेप्दैछ यो यसले, ऊ नहेपे बेसी
हेप्नेले हेप्छ अनि के हो, हेप्नेले हेप्छ अनि
माया गर्नेले माया गर्छ।
अब यस्तै छ, अब खाइदिएछ मजाले होइन।
यहाँ हेर्नु त मलाई सुहायो कि सुहाएन दाजु? मलाई सुहायो सुहायो।
सुहाइरहेको छ।
भयो।
अब पज भन्नु पनि है कति हजार?
आग लगे बस्तीमा, म चाहिँ आफ्नै बस्तीमा।
छैन
16 50 60 60 त होला।
60 होला,
के भन्नुहुन्छ?
होइन छैन त्यति त।
आग लाग्यो मस्त।
ए यो ल हेर त, अब यो
मेरो भाइको आफ्नै पार्टनरसिपमा पो रहेछ त यो भाइको पनि चिया मन्थन हो त।
ए हो भनेपछि बिल तिर्नु नपर्ने रहेछ कि के हो?
अनि बिल त तिर्नुपर्छ नि।
ए त्यस्तो किन तिनजना गरेर राखेको त नि, अनि बिलै तिर्न पर्ने भयो त नि।
दादा ट्याग गर्नु
गाउँलेको फेरि यस्तो उयो जान्छ कि।
अब यो अब जे होस् दाइको चाहिँ नि, अब दाइको र मेरो चाहिँ यता खानामा बिच्दैछ, अनि यो दुइटाको चाहिँ एकछिनमा एकछिनमा लापा खेलिराखेको हुन्छ।
यहाँ छ एउटा, अर्को छ यहाँ देखा।
खान्छु ल, खान्छु ल, खानु खानु ल।
तिमीहरू दुईजना सुन्न, छिनमा लापा खेलिरहेको हुन्छ, छिनमा मिली मिली टिकटक बनाइरहेको हुन्छ।
हामी त्यस्तै हो नि है।
ननाच्ने हामी।
नाचौँ न
अब म चाहिँ अब यो चाहिँ नि
अब एउटा यस्तो भनौँ न, टिकटक बनाउने बनाउने नबनाउने भने
नाच्ने त हुँदैन, नाच्नु मात्रै पाउँछ।
नाच्ने होइन हौ, यस्तो यस्तो काउन्ट गर्नेवाला।
अनि
सानो छ त कत्रो पक्रेको जस्तो गर्छ हौ। ए पक्र न यो।
भाले नै पक्रे जस्तो हो क्या, डल्लै भाले पक्रे
अन्त कत्रो पक्रेको जस्तै यसरी
यस्तो
जस्तो।
पक्र न यो।
गर्ने क्या, सुने
ठुलै पक्रिने
अब भन,
एकछिन बोल्नु सकिनँ क्या, पिरो भयो।
स्प्राइट खाऊ, चिया खाऊ।
हामी कति बेर बस्छौँ होला यहाँ?
अति नै पिरो रहेछ क्या, मिठो चाहिँ मिठो रहेछ।
त्यसो म उता एउटा साइडमा पुगेर आइहाल्छु ल।
हो त्यस्तो क्या, त्यो कतिवटा काउन्ट हुन्छ तर लाइक त्यो मिल्छ कि मिल्दैन टाइपको क्या नै।
म यो मलाई मन परेन।
छिटो मिलन
कस्तो हेप्छ है।
हाइलाइट्स ल द्याट्स ए खुट्टा दाइ खुट्टाको पार्ट चाहिँ खाएछ अनि पखेटा पखेटा राख्दैछ, अनि भाइ सक्नुपर्छ है अरे।
फुटबलको लागि हो क्या।
ल तेरो केटी त मार्छ यार। ओए ओए यता बिहाइन्ड the scene चाहिँ यता खिच्छु क्या। भेग दादा ट्याग आयो होला होइन? ट्याग है
म पनि लिन्छु नयाँ।
खै ए कतिको हो यो?
48.50 मात्र हो।
बा
के अरे सर?
अप्सिङ हालास अहिले।
जस्ट 15 मिनट भयो कि यिनीहरूको झगडा गर्ने, फेरि गाना गाउने, टिकटक गर्ने, अहिले फेरि लापा पर्न लागिसक्यो। अहिले
यो मेरो जिग्री हो क्या, जिग्री।
के हो के पर्छ हौ
स्प्राइट खाएर माथि सिक्यो।
स्प्राइट
जस
माथि अब मान्छे काटेको पनि थाहा पाउँदिनँ।
स्प्राइट र चुरोट खाएर माथि सक्यो हो। रैनीले देखेको हामीले पनि मान्छे काटेको।
स्प्राइट
काटौ फेरि।
म त टाउकोहरू छिनाउँछु नि, कसको भन्न, भित्तीको मेरो घरमा।
ओए ओए कसको हो भित्तिको भनेपछि त के हो, सिग्नल त कता कता क्यामेरा कता कता घुम्दा घुम्छ कि क्या हो।
यतै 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 आउँदै
फेरि जो चाहिँ केही खाँदैन क्या उसकै आँखा हेर्न गजेडी जस्तो।
10,512।
पछाडि है आम्मामा 7 7 7 7 ml त्यो माल हानेर आएको जस्तो क्या।
कहाँको माल फुकेको भाइ हेर्न त्यो रम्म परेर होइन क्या, कति लाइन हानेर हुन्छ नि त्यो, म जम्म
कति
10,512 हौ।
परेर यहाँ झर्दै गर्दाखेरि टक्क जस्तो क्या त्यो हुन्छ नि पुरै।
होइन हौ, डेनमार्क यस्तो।
डेनर खायो भने त कहाँ त्यस्तो हुन्छ, यस्तो हुन्छ त, यस्तो हुन्छ।
ए हो,
अब
ओ झरो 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 ओइ झरो, तर के झरो झरो क्या, हाम्रो चा चाहिँ त्यस्तो क्या,
ए
एक्सपिरियन्स मान्छेहरूले त्यस्तो एक्सपिरियन्स।
एक्सपिरियन्सवाला, एक्सपिरियन्स हल्का अलिअलि।
झरो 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 झरो, तर यो झरो।
ए यो पो झरेछ,
भाइ
ल अब म निस्किन्छु।
उही झोलामा राख्नु, फेरि यो घरहरू शीतल हुन्छ होला हौ।
मेरो गर्लफ्रेन्डले मलाई एकदमै उ गरिरहेको छ दादा है,
के गर्नु भन्छ
ओइ फोटो चाहिँ खिचेको जाऊ न
जानुपर्ने हुन्छ। एउटा फोटो खिचेर म निस्किन्छु, किनभने
एकछिन। हाम्रो गाउली दाजु चाहिँ अब जानु लाग्नुभयो।
अहिले पो तिम्रो फेस अलिअलि याद
ओइ आधी घन्टा भएको छैन होला त?
किन भएन अहिले म्याच आइसक्यो।
आयो मलाई।
ए अब घर जानुपर्ने तिमी गर्लफ्रेन्डले बुहारीले?
हो भाउजूको मेसेज आइसक्यो। त्यस्तै गाह्रो तपाईँको गर्लफ्रेन्डले त्यसरी भन्नुहुन्छ कि भन न,
ओहो यार, मलाई मलाई मेरो पनि घरमा नानी छ, नानी रुँदैछ होइन, बुढीले मलाई गिद्दी गर्छ होइन, म पनि अब निक्लिनु पऱ्यो।
अँ दाइ म यता इटरी छु अहिले। ग्राउन्ड त आइसकेको छ त केटाहरू सब।
भनिदिन्छु म सब भनिदिन्छु।
गौली निक्लेको आधी घन्टापछि।
Self timing. हस्, thank you so much सबैजनालाई होइन।
ल ल अहिले म आउँछु।
मैले अब मेरो भ्लग हेर्नु, भगवान् कसम हिजो भ्लगमा मैले सिजलिङको घर जाँदाखेरि इन्जिन झरेको थियो, यो बाटो बनिएको भए त म आज अहिले जान्थेँ भनेर यताउता भनेको थिएँ, नभन्दै आज ट्याक्कै यहाँ आएर म त पुरा त्यो उयोहरू हेर्दै थिएँ क्या, थम्नेलहरू कसरी बनाउने यताउता हेर्दै थिएँ।
कार्निभल अहिले पनि आएको छैन।
यसले फोन गर्छ, चिया मन्थन भनेको यही हो क्या। अनि मेरो घर पछाडि अनि कुद्दै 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 यत्तिकै आएको, रमाइलो भयो। फेरि स्टिभ दाई पनि आइपुग्यो, मिलन दाई पनि आइपुग्यो, होस् सर्ट एन्ड स्विट भयो।
बुढो भइरहेछ हौ भाइ।
Thank you so much.
अब यो के अरे तिमी जानुभन्दा अगाडि त्यो
अम्बो मैले भेटेँ नि हौ यहाँ मेरो भाइलाई।
के पो हो त्यो उयसको बाहिर के पो भन्छ त्यो फोटो क्या, अँ त्यो बनाउनु सिकाउ ल।
थम्नेल
यहाँ खात न, यहाँ नाकमा खात न।
ए दादा, थम्नेल त दादा मेरो थम्नेल हेर्नु कस्तो छ?
बेसी नबोल्न।
अबै ओभर डेन्जर लाग्यो मलाई त त्यो इन्डियनहरूको त्यो उयो सिकाउँछ नि, अब कसरी गर्नु यो बिजुली बत्तीलाई कसरी अर्को बत्ती बाल्ने टाइप्सको त्यो सिकाउनु हुन्छ नि, त्यस्तै टाइप्सको छ क्या तिम्रो त्योहरू।
थम्नेल हेरौँ न एकचोटि दादालाई थम्नेल देखाइदिन्छु ल मेरो।
फोटो खिचौँ न,
के अरे फोटो, उसलाई चाहिँ फोटै खिच्नु ल
अनि कहाँ छ सितौलिया?
खिच्छु नि अनि के भयो त, यत्रो यत्रो पिम्पल निकालिस् हान्दिनँ के गर्छस्?
हो, सेल्फी हान्ने मसँग। ए हो यस्तो क्या, धराने पर्क। मैले त यो भ्लग हेरेको अघि,
यो त यो भयो होइन। अनि
फाइनल्ली भेट्यो मुर्रा, यो पनि हेरेको मैले, हेरेको नयाँहरू हेरेको क्या, त्यही भएर भनेको।
सुजन दाइलाई
सही छ भाइ, खिचौँ न।
मेरो जस्तो लाग्यो हजुरको यहाँ धरी भाइको पो हो त।
चिया मन्थन इटरी 1 चिया मन्थन।
सुजन दाइ हौ
ज्वालामुखी ज्वालामुखी अब हामी जानुपर्छ।
के हो मेरो अनुहार त मोबाइल त के हो।
कस्तो ह्याङ भएको यार।
ल thank you so much दादा आइदिनु भयो होइन। अनि अब रमाइलो भयो होइन।
अब तिम्रै गाउँमा आएको छौँ, अब तिमी नै जान्छौ भने त अब हामीलाई भन्नु त केही छैन होइन।
अब दादा
अब जिन्दगीभर बिताउने भनेको बुहारीसँग हो, अब हामी भनेको त केही पल मात्रै हुन्छ।
होइन
अब काम व्यवहारले गर्दा तिमी कहाँ होला हौ, भोलिको दिनमा म कहाँ होला होइन। जाऊ तिमी जाऊ, तिमी गइहाल, तिमी गइहाल प्लिज।
वाइपीको मेसेज, वाइपीको मेसेज कुसुमजी।
सास सास रोकिन्छ।
बुहारी सरी सरी बुहारी गइहाल तिमी।
अब म चाहिँ घर फर्किँदैछु। यहाँ केटाहरू आम्मा तिमीहरू पुरा तेक्वान्दो सिक्छ अरे, अनि यता पुरा सिजलिङलाई गयो अरे। दिदी कसलाई लिएर आएको थिएँ तैँले बाहिर? ए अनि रमाइलो, welcome, thank you Deepak दादा भन्दैछ, किन thank you? ए हो ल ल बिचरा। अनि दिपक दाइसँग त कहिले पनि फोटो खिच्न मान्दैन भन्दो रहेछ। अनि जे होस् हाम्रो चाहिँ अब यस्तो सुनसान सडक छ होइन, तर हाम्रो जे होस् बाटो यस्तो दामी छ कि, यस्तो दामी ट्याङ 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 यस्तो हुन्छ क्या, रमाइलो हुन्छ। अनि हाम्रो घर चाहिँ ऊ पर छ, त्यही छ। अब म घर जाने अनि गर्ने। आजको भ्लग चाहिँ एकदम सर्ट एन्ड स्विट पनि भयो, मैले खासै भ्लग स्टार्ट पनि गरेको थिइनँ होइन। अनि भ्लग अब जे होस् रमाइलो हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो तपाईँहरूको हेर्ने नजरियामा पनि फरक पर्छ। हो राम्रो मानेर हेरिदिनु भयो भने राम्रै हुन्छ, नराम्रो मानेर हेर्नुभयो भने नराम्रो हुन्छ। अब आजको लागि चाहिँ भ्लग यति नै, र भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाटोमै मैले भ्लग हिँड्ने गरिरहेको छु किनभने अब अलिकति अब हुन्छ नि त। अनि ल bye, thank you so much, bye bye.
आयो।
गाउले पनि आउन यता।
So साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.